क्लास पार्ट 1 र पार्ट 2 गरेर युट्युबमा पाउनुहुन्छ है त। अहिले मैले एकछिन रेकर्डिङ स्टप गरिदिएको थिएँ कि त्यही भएर। So let's continue. So आवर्समा त्यही गडबड भएको थियो, आफै मिलाउनुहोस् ल, त्यो बुझिहाल्नुभयो होला। सो मलाई चाहिँ एकदमै झ्याउ लाग्छ त्यो आवर्सहरूको के भन्छ 18 18 15 गरेर त्यो जुन काउन्ट भएर आउँछ नि त्यो चाहिँ एकदमै झ्याउ लाग्छ। सो हामी यहाँबाट गर्दै थियौँ, let's continue. अब एक्जिस्टिङ भनेको चाहिँ तपाईँसँग अलरेडी छ है, कतैबाट किन्नु भएको छ डोमेन, अथवा जुन हामीले .com.np पाउँछौँ नि फ्रीवाला, त्यो युज गर्दै हुनुहुन्छ कि अथवा जेसुकै होस् अलरेडी एक्जिस्टिङ छ भने यहाँ आउनुहोस्, होइन भने यहाँ है कन्टिन्यू विथ this method गरेर मैले नयाँ डोमेन। यो चाहिँ किन भन्दाखेरि हाम्रो जुन वेबसाइट हुन्छ अथवा हाम्रो जुन प्रोफाइल छ लोकल बिजनेसको, त्यहाँनिर वेबसाइट एड गर्नु भन्नुहुन्छ पर्छ। सो त्यसको लागि उसले गरे है त। अब योसँग रिलेटेड अब मैले श्रेष्ठ ट्युसन सेन्टर भनेर गरेँ, योसँग रिलेटेड छ कि छैन हेर्ने है त। सो फ्रीमा चाहिँ दिँदैन ल, पहिले चाहिँ फ्रीमा थियो है, गुगल साइटमा गएर हेर्न सक्नुहुन्छ एउटा, अहिले त्यो हटाइदिएको छ। सो युजली के छ त, डट कमवालाको $12 छ वर्षको है, अनि डट नेटको पनि $12 छ। अनि यसरी हेर्ने कुन सस्तो लाग्छ त्यो है, प्राइस भइहाल्यो, पैसा छ, मन लाग्यो गर्दा भयो। होइन यहाँनिर महँगो जस्तो लाग्छ भने नेपालको होस्टिङ प्रोभाइडरहरूले पाउनुहुन्छ तपाईँले $6, लगभग लगभग $6 हुन्छ प्रायः, भेटिहाल्नुभयो भने लगभग लगभग हाफ पैसा आधी पऱ्यो नि त हामीलाई। यहाँ $12 छ, $6 भनेको थोरै भयो, युजली $6 $7 हो त्यस्तैमा पनि पाइन्छ है। मैले यसलाई ब्याक गरेँ, फेरि ब्याक गरेँ है। अब मसँग अलरेडी एक्जिस्टिङ छ भने यहाँनिर क्लिक गर्ने। अब तपाईँको डोमेन नेम के हो टाइप गर्ने, जस्तै मैले गरेँ, छँदैछ मसँग। I think होस्टिङको पनि प्रोभाइड लाग्छ होला सायद यसमा, किनभने युजली तपाईँले कुनै वेबसाइट होस्ट गर्दै हुनुहुन्छ भने त्यसको चार्ज बेग्लै लाग्छ। सुरुमा डोमेन किन्नुपर्छ है। डोमेन र होस्टिङको कन्सेप्ट मजाले बुझ्नु है त। सो डोमेन तपाईँको नाम हो जसरी तपाईँको वेबसाइट सर्च गर्दा देखिन्छ है। यो टपिक हामी फेरि अस्ति पनि कुरा गरेको थियौँ, तर फेरि यहाँ सर्टकटमा बुझाइदिइहालेको है त। सो डोमेन भनेको नाम हो, तपाईँले सर्च गर्दा देखिने है। अनि त्यो डोमेन राख्नको लागि पनि दोकान जस्तो ठाउँ, जस्तै हामीले सामान किन्यौँ अथवा हामीले सामान ल हामीले सुरुमा नाम राख्थ्यौँ, ल मैले यो ट्युसन सेन्टर खोल्छु भने है, नाम मात्र त भएन नि त। त्यो ट्युसन सेन्टर खोल्नको लागि त लोकेसन चाहियो नि त, फिजिकल लोकेसन है। फिजिकल लोकेसनमा के गर्छु, सटर भाडामा लिन्छु नि त, अनि त्यो सटर भाडामा लिन्छु, अनि त्यो के भयो त मेरो ट्युसन पढाउने ठाउँ अथवा त्यो जुन मेरो ट्युसन सेन्टर छ त्यो भयो, लोकेसन भयो। त्यो नाम हुन्छ, त्यस पछाडि लोकेसन सेलेक्ट गर्छु। त्यसरी नै त्यो भयो फिजिकलवाला। अब अनलाइनमा पनि तपाईँले नाम मात्र भए त भएन नि त। अब फिजिकल अथवा भनौँ अनलाइनको प्लेटफर्म तपाईँले किन्नुपर्ने हुन्छ। क्लाउडमा के गर्नुपर्छ त, पैसा दिएर मलाई ल यति स्पेसको ठाउँ राखिदिएँ है भनेर पैसा दिनुपर्ने हुन्छ। सो अब होस्टिङ मन्थली हुन्छ, एउटा महिना महिनामा तिर्न पाउनुहुन्छ, अर्को वर्षको हुन्छ है। अब तपाईँ कति प्लानको चलाउनुहुन्छ अथवा कति हुन्छ नि, कति अब के को सर्भिस चलाउनुहुन्छ, मन्थली चलाउनुहुन्छ अथवा होइन क्वार्टरली चलाउनुहुन्छ, के चलाउनुहुन्छ, 3-3 महिनाको लागि टर्मिनल टाइपको चलाउनुहुन्छ कि एक वर्षको चलाउनुहुन्छ कि त्यो तपाईँमा भर पर्छ। युजली डोमेन नेम चाहिँ एक वर्षको लागि हुन्छ। जस्तै मैले मेरो जस्तै यहाँ हाम्रो डिजिटल पाठशालाको डिजिटल पाठशाला नेपाल समथिङ .com के छ है। अब त्यो भनेको प्रत्येक वर्ष हामीले किन्नुपर्छ है। एक वर्ष किनेर अथवा सुरुचोटि किन्छु अनि त्यसपछि किन्नु पर्दैन भन्ने त्यो होइन, प्रत्येक वर्ष रिन्यू गर्दै जानुपर्छ। यदि टाइममा रिन्यू गर्नु भएन भने अर्कोले किनिदिन सक्छ है, अर्कोले किनिदिन सक्छ, अर्कोले क्लेम गर्न सक्छ। सो त्यो कुराहरू विचार गर्नुहोस्। कतिवटा वेबसाइट खोल्दाखेरि के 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 आइरहेको हुन्छ, त्यो भनेको के हो त, उहाँहरूले डोमेन होस्टिङ म्यानेज गर्न सक्नु भएन अथवा के भयो त कहिलेकाहीँ जान्छ क्या। हाम्रो साथीको एउटाको त्यस्तै भयो, उहाँ उसलाई फर्स्टमा नलेज थिएन, मजाले उसको लाइक नोटहरू जुन हाम्रो कलेजहरूको नोटहरू हुन्छ अथवा अरू रिक्वायर्ड मेटेरियलहरू हुन्छ त्यस्तो थियो उसको साइट है। मजाले उसले म्यानेज गरिरहेको थियो, राम्रो भ्युज थियो, पैसा पनि मजाले कमाइरहेको थियो। उसलाई फर्स्टमा नलेज भएन, पछि उसको अर्को साथीलाई गर्नु भनेको रहेछ, अर्को साथीले के गर्दै थाहा छैन, उसको त्यो के भयो त डोमेन पनि गयो, साइट भयो त पनि अब के गर्नु त, अब चल्न छोड्यो, अर्काले डोमेन किनिदियो अनि पैसा पनि आउनु छोड्यो, बिजनेसै गर्यो है। त्यस्तो हुन्छ। आफ्नो नामहरू चाहिँ अथवा आफ्नो डोमेन चाहिँ म्यानेज गरिराख्नुपर्छ, वर्षैपछि रिन्यू गरिराख्नुपर्छ। अब युजर नेम के राख्ने भनेको छ है, अनि अर्को भनेको पासवर्ड के राख्ने भनेको छ। यति भयो। सजेस्ट गरिदिइराखेको छ ल। प्राय प्राय युजर नेम चाहिँ जुन हाम्रो इमेल छ त्यो राख्नु भन्छ कसैले चाहिँ। सो पासवर्ड 8वटा, अस्ति हामीले गर्दा पनि सबैमा प्रायः दिन्छ ल, यो विचार गर्नुहोस् ल। अस्ति पनि 8वटा क्यारेक्टरको भनेको थियो, यहाँ पनि भनिरहेको छ। सो युजली दिन्छ है त। सो अब यहाँ दुईवटा अप्सन दिएको छ, तपाईँलाई यो वेबसाइटसँग सम्बन्धित अथवा यो सर्भिस जुन छ गुगलले प्रोभाइड गरेको त्योसँग रिलेटेड एनाउन्समेन्ट के भइरहेको छ, नयाँ नयाँ फिचर्सहरू अनि टिप्स केही चाहिएको छ अथवा अफर नयाँ ल 10% डिस्काउन्ट यताउति भनेर अफर के ल्याउँदैछ भने अथवा कुनै अपर्च्युनिटीहरू सेयर गर्नु मन लाग्छ भने अथवा यो भने डाइरेक्टली के सोधेको हो त, तँलाई मेल पठाऊ या नपठाऊ भनेर भनेको है। यो जे नै भए पनि उनले के गर्नु पर्छ, कन्सटेन्ट पाउनु पर्यो नि त। सो इथिकल वेमा इमेल मार्केटिङ गर्नु छ भने फर्स्टमा कस्टमरको के पाउनु पर्यो त, कस्टमरले चाहिँ पर्मिसन दिनु पर्यो, ल ठिक छ है मलाई मेल पठा भनेर। So if I click this मलाई मेल आउनु थाल्छ योसँग सम्बन्धित है। गरिन भने के हुन्छ त, I like to send my team member email about work space भनेको छ। सो म मेरो चाहिँ होइन, टिम मेम्बरको चाहिँ लागि चाहिँ गर्नु पाइन्छ भनेको छ। दुईटामा एउटा अप्सन छ है। अर्को अब यो दुईटामा एड गर्नु अनि एग्री गरेर कन्टिन्यू गर्नु भनेको छ। सो लोडिङ हुँदैछ ल एकैछिन भयो। अब यहाँ पैसा उयो गर्छ, यताउति गर पैसाकै कुरा हो ल। यहाँनिर के भनिरहेको छ, स्टार्टिङमा 10% अफ छ 12 महिनाको लागि भनेको फर्स्ट इयरको लागि 10% अफ अरे। एकजना युजर पर यहाँ छ ल, पर मन्थ भनेको छ, एक महिनाको है। कति डलर मागिरहेको छ, 7.56 भयो। यति रुपियाँ उसलाई तिर्नु पर्यो है। अरू के के छ, 30 GB space दिन्छ, अनि Gmail only, basic access भनेको छ। सो यो कुराहरू दिन्छ है। कम्पेयर प्लान भनेको छ, अरू प्लानहरू पनि होला। सो यहाँ प्लान हेर्न सक्नुहुन्छ, बिजनेस प्लान अथवा स्ट्यान्डर्ड छ, प्लस छ, यति रुपियाँ पर्छ। सो यो तपाईँले किन्नुपर्ने हुन्छ है। मैले यसलाई गरिनँ। सो मैले अहिले यो चाहिँ मैले के गर्न खोजेको भन्दाखेरि यसरी यसरी तपाईँले बिजनेस जुन हाम्रो लोकल बिजनेस गर्नुभएको छ त्यसमा वेबसाइट पनि एड गर्न सक्नुहुन्छ है भनेर देखाएको ल। यसमा तपाईँले प्लान सेलेक्ट गर्ने, त्यस पछाडि तपाईँको वेबसाइट कस्टमाइजेसनतिर जान सक्नुहुन्छ है। मैले फर्दर गरिनँ, पैसा माग्न थाल्यो, त्यस पछाडि मैले स्टप गरेँ है। अब अघि हामीले गर्दै गरेको माई बिजनेसमा फेरि कन्टिन्यू गरौँ है त। सो हाम्रो के भएको छ त, वेबसाइटको लागि मात्रै छ है। सो मैले अलरेडी के गरिरहेको छु, भेरिफाई गरिसकेको छु। सो मैले म्यानेजमा गएँ है। अब यो भयो भेरिफाइड भन्ने आयो। ए नाम के हो, क्याटेगोरी केमा छ, डिस्क्रिप्सन के हो, ओपनिङ डेट कति बजे, यो मैले एडिट गर्न पाउनुहुन्छ ल, यो गरेको छुइनँ। फोन नम्बर के हो, च्याट एड गर्ने कि नएड गर्ने, अब यहाँ च्याट त भयो, अब के को त वाट्सएपको लागि अब यहाँ युआरएल राख्न सक्नुहुन्छ। सो म युआरएल राखिदिन्छु ल। कपी गर्दै यहाँनिर युआरएल पेस्ट गरिदिएँ, अझै ठुलो भयो सायद है। सो मैले काट्न चाहिँ काटेँ, सबै ब्राउजरै काटेको छु ल, सरी फर that. म स्क्रिन सेयर गरिदिएछु। भयो भयो। अब हामीले भयो यहाँनिर इन्भ्यालिड भएर यहाँनिर पछाडि आफ्नो त्यो हुन्छ ल, डिटेल हुन्छ। यस्तो गर्छु ल। यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ ल, च्याटको राख्ने भने टेक्स्ट मेसेज गर्ने हो भने यहाँ फोन नम्बर हुन्छ है। होइन म वाट्सएप गर्छु भन्नुहुन्छ भने यहाँ जाने, अनि वाट्सएपको जुन तपाईँको प्रोफाइलको भनौँ न जुन हुन्छ नि युजली नम्बर अनि नामहरू पनि हुन्छ ल यसमा। सो धेरै नै टाइम लाग्ने भयो। सो अलिक धेरै टाइम लाग्ने भएर यसलाई मैले छोडिदिएँ। अहिले मैले टेक्स्टै गर्दैन, त्यो वाट्सएपको लिङ्क मात्र राख्ने होला, कपी गर्ने। यहाँनिर चाहिँ यो मात्र आयो कि एकछिन म यहाँ सो रेस्पोन्ड भइरहेको छैन, त्यही भएर ल ह्याङ भएको होला, यो सिस्टम ह्याङ भयो, ल्यापटप ह्याङ भयो। सो त्यही भएर भयो। मैले अहिले टेक्स्ट म्यासेज गर्दैन, मैले फोन नम्बर एड गरेँ। तपाईँले वाट्सएप राखेर लिङ्क हाल्न सक्नुहुन्छ ल वाट्सएपको। मेरो वाट्सएप गर्न खोज्दाखेरि धेरै टाइम लाग्यो, सो हामीसँग टाइम छैन। मैले वाट्सएपको सट्टा फोन नम्बर राखिदिएँ, सेभ गरिदिएँ ल। अब यहाँ अर्को भनेको पेन्डिङ ल, your edit is pending, it's usually take up to 10 minute to be reviewed भनेको छ है। Each and every कुराहरू रिभ्यू गरिदिन्छ अनि मात्र राखिदिन्छ है। फेक हो कि होइन अथवा स्क्यामको लागि पो राखेको हो कि, प्रायः जस्तो हुन्छ नि त। अहिले त यो बिजनेसै भएको छ, अर्काको बिजनेस हुन्छ अनि म त्यो व्यक्ति मै हो भनेर क्लेम गर्ने अनि पैसा खाइदिने, अनि बिजनेस अर्काको हो नि त, उसलाई त अब के उसको के जेसुकै होस् उसलाई त मतलब छैन, उसले त पैसा पाइसकिसक्यो। सो त्यो धेरै हुन्छ है। अनि यो स्क्यामको हो कि होइन, अब युजली के गर्छ, यो नम्बर चाहिँ स्क्यामको लागि युज भइरहेको हुन्छ है भनेर रिपोर्ट गरेको हुन्छ। त्यो रिपोर्टसँग रिलेटेड अथवा यो नम्बर चाहिँ कसैले रिपोर्ट गरेको छ कि छैन, पुलिससँग यो रिपोर्ट गरेको हुन्छ नि त, जो स्क्याम गरिरहेको हुन्छ। कहिलेकाहीँ तपाईँको पनि स्क्याम छ भने तपाईँले पुलिस रिपोर्ट गर्नुभएको हुन्छ, त्यो नम्बरहरू चाहिँ के गरेको हुन्छ त, राखेको हुन्छ। सो वेबसाइट छ भने वेबसाइट यहाँ एड गर्न सक्नुहुन्छ ल। यहाँनिर। अनि अर्को भनेको यहाँनिर एड गर्न सक्नुहुन्छ, सोसल प्रोफाइल एड गर्न सक्नुहुन्छ। जस्तै अब के राख्ने त, अब यहाँनिर के छ है, युट्युब छ, इन्स्टाग्राम छ, लिङ्कडिन छ, के छ है। अहिले मसँग केही पनि छैन, त्यही भएर मैले राखिनँ। जस्तै मैले यहाँनिर टिकटक राखेँ भने के हुन्छ, यहाँनिर वेब एड्रेस हाल्नु पर्यो, टिकटकको एड्रेस के छ, युआरएल। फेसबुक छ भने फेसबुकको के छ, युट्युब छ भने युट्युबको के छ है। यो बाहेक यहाँ हेर्नुहोस्, यो बाहेक अरू छैन भने अब यहाँ के छैन होला, टेलिग्राम छ त छैन है। यो बाहेक एड गर्नु मन छ भने यहाँ एड सोसल प्रोफाइल छ, अब यहाँ सोसल प्रोफाइल के गर्ने, एड गर्ने है। यो बाहेक भयो, आफै टाइप गर्दा नि हुन्छ। सो मैले डिस्कार्ड गर्दै अब यो भयो बिजनेस लोकेसन भयो है। सोसल प्रोफाइल राख्न सक्नुहुन्छ। अर्को सर्भिस एरिया, कुन एरियामा सर्भिस गर्नुहुन्छ है। जस्तै मैले यहाँ लेख्नु पर्यो, यहाँनिर छ है, मैले इटहरी नेपाल यहाँ आयो, यहाँ सर्च गर्ने, यहाँ सजेसन आएको छ तपाईँलाई, सजेसन तपाईँ एक्चुअल कहाँ हो यहाँनिर छ। सेभ गरेँ मैले। अब मुनि बिजनेस our हेर्नुहोस्, ओपन कतिखेर भनेको छ, open with no main hour भनेको छ। सो यदि तपाईँको जस्तै दसैँ तिहारको लागि छुट्टी हो भने अब कोही ग्राहक आएर नघुर्नुहोस् जस्तो लाग्छ भने टेम्पोररी क्लोज गर्न सक्नुहुन्छ है। होइन अब कुनै बिजनेस छ अलरेडी तर के भयो त केही कारणवश बन्द गर्नु पर्यो भने तपाईँले क्लोज गर्नु जरुरी छ है। अनि अर्को भनेको मेन मेन आवर्स, यो आवर्समा चाहिँ तपाईँको खुल्छ है भनेर यो गर्दा नि भयो। अर्को मोर छ, मोरमा अब तपाईँको बिजनेसबाट के के फ्रम बिजनेस भनेको छ, एक्सेसिबिलिटी कसको लागि, एमिनिटिज के छ, क्राउड कस्तो हुन्छ, पार्किङ अघि तपाईँले देख्न सक्नुभएको थियो ल, सर्भिस अप्सन के के छ। यो पार्किङ जस्तै यो हाम्रो होटलहरू छ केही छ भने पार्किङहरू छ कि छैन, भिडभाड कतिको हुन्छ, एमिनिटिज भनेको सुविधाहरू, खाना पिउन अथवा होटल इन्डस्ट्री छ भने खाना कस्तो छ, सामानहरू त्यहाँदेखिको टोइलेट्रिजहरू कस्तो छ, बेडहरू कस्तो छ, त्यो एक्सेसिबिलिटी कस्तो छ होइन, तपाईँको बिजनेसको बारेमा अझ फ्रम your business यहाँनिर एड गर्न सक्नुहुन्छ ल। इच एन्ड एभ्री कुराहरू एड गर्ने हो। अनि यति भयो है, सबै कुराहरू सेभ गर्ने अनि बाहिर निस्किने। अहिले मैले सेभ गरेँ है। सो यति भयो होइन। अब मैले यो है, सो मैले प्रोफाइल देखाउँछु है त। सबै कुरा डिटेल्स सेभ गरिसकेपछि यस्तो ड्यासबोर्ड देखिन्छ है। अब मेरो तपाईँले खोज्नुभयो भने श्रेष्ठ ट्युसन सेन्टर इटहरी भनेर खोज्नुभयो भने तपाईँले गुगल म्यापमा राइट साइडमा हेर्नु ल, यस्तो देखिन्छ। अनि त्यस पछाडि you manage this profile भनेर चाहिँ मैले म्यानेज गर्छु भनेर राखिसकेको छु। सो अझ के गर्नु पर्यो त, कम्प्लिट your profile भनेको छ। सो प्रोफाइल स्ट्रेन्थ यहाँ हेर्ने है, यहाँ देखाइरहेको छ मजाले। सो प्रोफाइल के गर्नु पर्यो त, कम्प्लिट गर्नु पर्यो लोकल एसइओ कम्प्लिट गर्नुको लागि। ओपनिङ our राख्नु भनेको छ, ओपनिङ our हामीले राखेकै थिएन। सो ओपनिङ our यहाँ कति बजे खुल्छ, 9 बजे। कति कति बजे खुल्छ, 9 भनेको बिहान भयो है। 9 भनेपछि कति बजे खुल्छ, 17 भनेको कति भयो, 12 भने 12, 12 5 17 भने चाहिँ 5 बजीसम्म है। यसरी हामीले के गर्नु पर्यो त, भयो थर्सडे, फ्राइडे, सन्डे चाहिँ के गरिदिने त, बन्द भनेर राखिदिएँ। मोर लेटर अरू कुराहरू पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ प्रोफाइलमा जानुहोस् भन्दा चाहिँ ठिक छ। अघि हाम्रो कति थियो अहिले कति छ हेर्नुहोस् ल आफै। सो अघि कम्प्लिट थिएन, रातो देखिरहेको थियो, अहिले हाम्रो के छ त this is good भनेको छ है। सो यतिको चाहिँ बनाउनु पर्यो। अब तपाईँले अझ फर्दर केही गर्नु छ, एडिट गर्ने, रिभ्यू कसरी मेरो बिजनेस हेर्नुभयो बुझ्नुभयो। अब रिभ्यू जस्तै डिजिटल पाठशालाको पनि भेट्नुहुन्छ ल, I think छ होला सायद, हामीले नभेटेको हुनसक्छ, खोज्नुहोस् त, भर्सक गर्नुभयो होला। फोटो हाल्नु पर्यो है, अपडेट केही गर्नु छ भने पर्फर्मेन्स के छ, यो नयाँ भर्खर बनाएको कारणले गर्दाखेरि हाम्रो पर्फर्मेन्समा केही पनि देखिँदैन है। सो यो यति कम्प्लिट गर्नुहोस्, यो तपाईँको टास्क हो। अलरेडी कसैको पनि रहेछ ल, श्रेष्ठ ट्युसन सेन्टर जलपाइगुडीमा रहेछ है, श्रेष्ठ त होइन। सो योसँग रिलेटेड अरू बिजनेसहरू पनि देखाइदिन्छ। सो हाम्रो चाहिँ केही पनि डिटेल आउँदैन ल, किन भन्दाखेरि हामीले केही पनि राखेको छैनौँ, यो अर्काको अर्काको देखिरहेको छ है। भयो। यो किन भन्दाखेरि हामीसँग न फेसबुक पेज छ, न लिङ्कडिन छ, न वेबसाइट छ, त्यही भएर हाम्रो के आउँछ त लोकल बिजनेसमा मात्र आउँछ। अब हामीले फर्दर अलिक राम्रो बनाउनुको लागि एड गर्नु पर्यो, सोसल प्रोफाइल एड गर्ने, वेबसाइट एड गर्ने, अनि बल्ल के हुन्छ त हाम्रो राम्रो हुन्छ। सो आजको लागि यति नै है।